हेलो गाइज, हेलो हेलो, के छ के छ हालचाल? अब गाडी लिएर निक्लेँ म भ्लग बनाउन। पानी परेको थियो, हाफ प्यान्ट र हाफ टी सर्टमा निक्लेको, जाडोले रुवाउनै ठाडो भयो। अब के गर्नु, हिँड्नु त पर्यो, गएको ठाउँबाट फर्केर रुममा त आउनै पर्छ, अब जानै पर्यो। गर्दा गर्दा हिँडेँ, तर चिसोले यति जाडो भयो, यति जाडो भयो, भेजा भएँ। अब बस्ने कुरा भएन, जसरी हुन्छ रुममा फर्किनु पर्छ। मलाई त्यहाँबाट रुमसम्म आउनको लागि जिन्दगीको सबै जति पनि मैले तातो काम गरेको थिएँ त्यो सब सम्झिँदै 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 आएँ। यो ठाउँ कहाँ हो भनेर सोध्नु होला। यो ठाउँ भनेको यहाँ हो जुन नेपालमा पर्छ, त्यो नेपालकै ठाउँ हो। यसरी हेर्दाखेरि त्यो हुन्छ नि, यो आकाश अनि धरती छ क्या, ठ्याक्कै यो भिडियोमा देखिएको छ। अब साइड साइडमा हेर्दा महँगो महँगो तिनी बिल्डिङहरू। यति हतार यो मान्छेलाई, मलाई आउँछु भनेर टाप अगाडि गएको। अब त्यो जाओस् जहाँ जानु मन लाग्छ। यो बुलेटवाला दाइ चाहिँ सानमा तातो कपडा लाएर हिँडिरहेको थियो। अब म जाडोले काम्दैछु, बेला बेला म थिरथिर भइरहेको छु क्या। अब हुन्छ नि, आमामा यो कत्रो कुदाएको, यिनीहरूलाई जाडो पनि हुँदैन कि के हो, बसभित्र बसेको मान्छे त चिलमा होला। त्यस्तै यहाँ दुईजना हतार भएको थियो त्यो घर जानलाई, कुद्या कुदैछ क्या, त्यो कुद्या कुदैछ। अब मलाई जाडो भएको छ, कुदाम भने चिसो हुन्छ, नकुदाम भने सबले उसिनिसक्यो। अब भेजा भएँ, बिस्तारै हिँड्दैछु। अब यो ठाउँ को कोलाई थाहा छ, त्यो थाहा भएकोले चाहिँ जस्ट कमेन्ट हानिहालौँ है। यस्तो सब हुँदाखेरि झन् ट्राफिक जामहरू यताउता परेन र सजिलो भयो। र म ल्याम्लुम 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 गएर ट्याक्क ट्याक्क गएँ। अब यो ठाउँ तपाईँले चिन्नै पर्ने हुन्छ कहाँनिर हो, होइन? अब ठ्याक्कै यहाँबाट ओ my God, कत्रो कुदाएको हौ। ल यहाँनिर एकजनाले ब्युटीलाई लिएर ड्युटी हिँडे जस्तो लाग्यो, तर होइन होला, मेबी सरी। ल ल नजिकै आइसकेँ म। अब यहाँबाट ल डेस्टिनेसन क्याच भइसक्यो। ल अब त्यसपछि ल यहाँ पुलमा चाहिँ कहाँ जाने त्यो इन्डिकेटर दिएर, पुल क्रस भइसकेपछि इन्डिकेटर दिनु कत्रो हतारो, ब्युटीलाई लिएर ड्युटी जान लागेको मान्छे। अब ठिक छ। अब यो कार चाहिँ के हतार, यसलाई उताबाट बस यताबाट तेर्सो बनाएर राखेको छ, चितारीलाई बुङ्गै हानिदिएर ल्याङ ल्याङ जस्तो मान्छे हो नि यार, होइन? अब हात दिँदैछ, इन्डिकेटर पनि दिँदैछ। यही हो क्या, नेपालमा ट्राफिक लाइट भए पनि ट्राफिकले सिटी बजाउनु पर्छ, इन्डिकेटर बाइकमा भए पनि हात चाहिँ देखाउनै पर्छ। यहाँबाट म छिर्छु अब स्टेसनमा। यहाँबाट जान्छु भनेको त बिजोग बाटो हो, लाम्मै त्यहाँबाट खस्यो भने बिजोग हुन्छ भनेर अनि त्यसपछि भएन। अनि फेरि फर्केँ, सिधा बाटै बाटो गएँ। अब यहाँ ओए फोटो खिचिदियो, माथिबाट टक्क फोटो खिचिदियो। अब साँझ पर्सि कहिले दुलाएर घर पनि आउनु सक्छ, होइन भने ठिक छ, नआयो भने पनि नो प्रब्लम, हाम्रो मोबाइल छ, हाम्रो मोबाइलले पनि खिच्छ। अनि हुँदै हुँदै गएँ। अनि यहाँनिर यत्रो ब्रेकर राखेको थियो, तल चाहिँ सुरुङै छ जस्तो क्या, त्यो किम्लाहरू हिँड्नको लागि माथिबाट त्यो सुरुङ बनाएको क्या, त्यहाँ तलबाट सानो सानो किम्लाहरू पास हुन्छ, तिनीहरू माथिबाट आउँदा ट्राफिक जाम हुन्छ भनेर तलबाट छिराएको रहेछ क्या त्यहाँ। अनि अब यो कति धेरै क्या, यो म ट्राफिक जाम गरिदिन्छ भनेर आमा यत्रो धेरै क्या, बाइक नै आमा उड्लै जस्तो लाग्ने क्या। ल दुइटैले हुन्छ नि, म स्लो गर्ने चक्कर। ए बुलेटवालालाई चाहिँ के भएको होला खासमा, यिनीहरूको चाहिँ छुट्टै हुन्छ क्या सान। यो ब्रदरको चाबी हरायो क्या, बाइकको चाबी हरायो। अनि चाहिँ खोज्दैछ सोध्दैछ, दाइ चाबी भेटेको? नाइ छैन नि। के को चाबी? बाइकको। ल बाइक त तिम्रो अन छ त। ओ सरी बिर्सेछु भन्छ। यहाँनिर यसो रोकेँ, अब जानु पनि कता हो, कताबाट जान मिल्छ, फर्किनु त पर्छ होइन, हल्का अगाडिसम्म जाउँ भनेर यहाँबाट टिक्क निक्लेँ गएँ यहाँ। अब ल दाइले हिँड्दै भरियाको काम गर्छन्, यो लिएर माथि त्यो उसमा जानुपर्छ डाँडामा होइन। त्यो डाँडामा गएर एक कप चिया खाने रे तिनले, ठिक छ नि त खाऊ। अनि म चाहिँ यहाँनिर आएँ, यो स्टेसन हो, यो स्टेसनमा टक्कै यहाँनिर ड्रप गरिदिएर यहाँबाट चाहिँ म टक्क फर्किने हौ।